राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका महामन्त्री धवलशमशेर राणाले अध्यक्ष राजेन्द्र लिङ्गदेनको नेतृत्वप्रति गम्भीर प्रश्न उठाउँदै पार्टीको वर्तमान मार्गचित्रप्रति असन्तुष्टि जनाएका छन्। उनले राप्रपा साँच्चीकै हिन्दूवादी पार्टी हो वा होइन भन्ने विषयमा जनतामा शङ्का उब्जिएको भन्दै यसबारे स्पष्ट दिशा तय गर्नुपर्ने बताएका छन्। पार्टीसँग राम्रो एजेन्डा हुँदा पनि असफल भइरहेको उनको भनाइ छ। पछिल्ला 3 उपनिर्वाचनमा राम्रो परिणाम ल्याउन नसकेको पनि उनले स्वीकार गरेका छन्। राणाले पार्टीभित्र नीति, सिद्धान्त र सङ्गठनात्मक व्यवस्थापनका विषयमा छलफल गर्नुपर्ने भन्दै आवाज उठाएका छन्। हिन्दू अधिराज्य र संवैधानिक राज संस्थाको पुनर्स्थापनाको पक्षधर पार्टी नै राप्रपा भएको भन्दै उनले यस्तो बताएका हुन्। तर नेतृत्वले चुनावी गठबन्धन र सत्ताको समीकरणलाई प्राथमिकता दिएको भन्दै राणाले असन्तुष्टि जनाएका छन्।
धोका त
किन गरियो त? पहिले त एउटा किसिमको एग्रिमेन्ट भइसकेको थियो, पछि गएर किन धोका दियो लाग्छ तपाईँलाई?
अब धोका किन दियो त उनी जानुन् होइन। राजाले छोडिसकेपछि राजालाई धोका दियो, त्यो त हामी सबैले बुझेका छौँ। अब किन दियो त उनले जवाब दिन्न, मलाई के जवाब, म के जवाब दिउँ त्यसको? र त्यो आन्दोलनमा एक आन्दोलन दोस्रो आन्दोलनमा पनि हाम्रो सनातन धर्म सापेक्ष हिन्दू राष्ट्रलाई धर्मनिरपेक्षता गर्ने भन्ने त एउटाको पनि आवाज थिएन। धोका दिए। 82% हिन्दू बस्ने राष्ट्रमा धर्मनिरपेक्षता गरिदिए, माग पनि थिएन जनताको। धेरै ठुलो आघात परेको छ कि जनतालाई यो सबै कुराले। अब यो पीडा पोख्ने र देशलाई पुनर् रूपले अगाडि बढाउने र यसलाई समृद्ध राष्ट्र बनाउन सक्ने ठुलो सम्भावना बोकेको देश हो। हेर्नुहोस्, यो प्राकृतिक स्रोत साधन भन्नुहोस्, हाम्रो जियोपोलिटिकल सिचुएसन भन्नुहोस्, सबै कुराले देशलाई समृद्ध बनाउन सक्ने सम्भावना, सानो जनसङ्ख्या भन्नुहोस्। तर अब कसको गल्ती हो त? यो नसुहाउँदो अब व्यवस्था र यो नसुहाउँदो व्यवस्थामा, हाम्रो माटो नसुहाउँदो व्यवस्थामा गलत नेतृत्व भनौँ।
पार्टीले आफ्ना मूल सिद्धान्तलाई स्पष्ट रूपमा व्याख्या गर्न नसके, जनतामा विश्वास कायम गर्न नसके र भित्रैदेखि एकताको वातावरण सिर्जना गर्न नसके पार्टीलाई ठूलो क्षति हुन सक्ने उनको भनाइ छ। राणाले पार्टीका लागि आफ्नो लामो योगदानलाई व्यवस्था गरिएको भन्दै गुनासो गरेका छन्। उनले 24-25 वर्षको युवा अवस्थादेखि नै राप्रपामा सक्रिय रूपमा लागे पनि पछिसम्म उचित सम्मान नपाएको र अन्तत पार्टीबाटै निकालिएको गुनासो व्यक्त गरे। राणाले पार्टीभित्र गुटबन्दी मौलाएको र असहिष्णुता बढ्दै गएको बताउँदै राप्रपालाई बलियो बनाउन सबै पक्षले गम्भीर रूपमा सोच्नुपर्ने बताएका छन्। पार्टी नेतृत्वले आन्तरिक असन्तुष्टिहरूलाई समयमै सम्बोधन नगरे संगठन झन कमजोर बन्ने खतरामा रहेको उनको चेतावनी छ।
यस्तो स्थितिमा हामी ल त साँच्चै हो भने ल आन्दोलन गरौँ न त, हामी तपाईँलाई प्लेटफर्म दिन्छौँ, मजबुत प्लेटफर्म दिन्छौँ, एउटा मजबुत विकल्प दिन्छौँ। अब जनता आउने कि नआउने, आएनन् भने जे चलिरहेछ चल्दै गर्छ। हामीले त आफ्नो कर्तव्य निभाउँछौँ नि, त्यो कर्तव्य निभाउने क्रममा पनि आन्दोलन गर्नुपर्ने आवश्यकता हो।
विकल्प रहेन हामीसँग। यो आन्दोलनमा पूर्व राजा ज्ञानेन्द्र शाह सडकमा आउन सक्ने सम्भावना
राजा भनेको सबैको साझा हो, हेर्नुहोस्, होइन हुँदैन।
त आउँदा त भयो नि त।
राजा अब राजा भोलि एउटा कल्पना गरौँ न, राजा सडकमा आयो अरे होइन, र आन्दोलन सफल भयो अरे, अनि आन्दोलनबाट विस्थापित भएका पार्टी र जुन कार्यकर्ता र जनता छन् नि, तिनी त फेरि राजाको विरोधमा हुने भयो नि होइन।
हो, त्यो त त्यही हो।
त्यही कारणले राजालाई हामीले यो आन्दोलनमा अथवा राजनीतिमा मुछ्नु हुँदैन। मैले अघि नै भनिहालेँ नि, यहाँ निवेदन
यसको मतलब यो बुझौँ, पोलिटिकल पार्टीहरूको चाहिँ सहमति बेगर त राजा पनि फर्किनुहुन्न नि त। तपाईँको तर्क सुन्दा त्यही हो नि त।
होइन,
तपाईँहरूले सडकबाट आन्दोलन गर्नु पऱ्यो, ल मानिलिनु एकछिनलाई, त्यो या त सहमति हुनु पऱ्यो,
होइन, जनताले राजालाई ल्याउँछन् भने पोलिटिकल पार्टीले के गर्ने?
यिनलाई लखेट्नु पऱ्यो।
होइन त अब होइन, मैले के भनिरहेको छु, मैले
तपाईँहरूसँग त अप्सन छैन, किनभने त्यो त तपाईँहरूको मकसदै त्यही हो नि। तपाईँहरूको मकसद भनेको के हो भने जस्तो बङ्गलादेशमा त्यहाँको शासक लखेटियो, श्रीलङ्कामा लखेटियो, तपाईँहरूको त्यही हो नि त मकसद त।
सम्भावना छ,
आखिर त त्यो बाहेक अरू विकल्प छ त तपाईँहरूसँग?
सुन्नुहोस् न, लाखौँ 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 जनताले यो व्यवस्था चलेन, यो देश यसरी चल्न सक्दैन, परिवर्तन ल्याम।
जनताले त्यही गरिदियोन् भन्ने नै हो तपाईँहरूको सबै प्लान। हो।
महामन्त्री राणाले उठाएका गुनासोलाई पार्टीभित्र गम्भीर रूपमा लिई आवश्यक सुधारात्मक कदम चाल्न जरुरी छ। पार्टीलाई गुटबन्दी र आरोप प्रत्यारोपबाट मुक्त गर्दै संगठनलाई बलियो बनाउनेतर्फ ध्यान दिनुपर्ने देखिन्छ। उनको प्रतिवेदनमा पार्टी नेतृत्वले सिद्धान्त र लक्ष्यप्रति स्पष्ट दृष्टिकोण नराखेको उल्लेख गर्दै आगामी महाधिवेशन समयमै गरिनुपर्ने माग राखिएको छ।